नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। चुकौनी बनाउनको लागि मैले यहाँ सामानहरू तयार पारिसकेकी छु। सामानहरूमा मैले यो सुरुमा त दही लिएकी छु। मैले यो घरमै तयार पारेको दही हो। पातलो दुधबाट पनि कसरी मिठो दही बनाउन सकिन्छ भनेर पहिले नै मैले मेरो युट्युब च्यानलमा अपलोड गरिसकेकी छु।
도도한 두 눈에
मैले यो उसिनेको आलुलाई यसरी काटेर लिएकी छु।
네가 내게 말을 걸 때마다 내 기분은
एउटा ठुलो साइजको प्याज अनि खुर्सानी, धनियाँ, हरियो धनियाँलाई मैले यसरी काटेर लिएकी छु। मसलाहरूमा मैले यहाँ यो नुन लिएकी छु, भुटेर पिसेको जिराको धुलो, खुर्सानीको धुलो, त्यस्तै गरेर कालो नुन अथवा बिरे नुन। हामीलाई मसलाहरू धेरै आवश्यकता पर्दैन, हामीलाई बेसार चाहिन्छ अनि तेल पनि चाहिन्छ झान्नको लागि, अनि मेथी पनि आवश्यकता पर्छ। मैले मेथी यहाँ राखेकी छैन। सुरुमा त यो दहीलाई राम्रोसँग फिट्नुपर्छ। दही अलि बाक्लो छ भने यसमा थोरै पानी राखेर अलि पातलो बनाउन सकिन्छ। दही राम्रोसँग फिटिसकेपछि मैले यसमा आलु राख्दैछु। त्यस्तै गरेर म यो काटेको प्याज पनि राख्छु, हरियो खुर्सानी पनि, धनियाँ। अब म मसलाहरू पनि राख्छु। यो नुन राख्दैछु,
Yo.
भुटेर पिसेको जिरा
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강.
अनि कालो नुन राख्छु।
이건 사랑 같은 시시한 게 아니야.
खुर्सानी पाउडर चाहिँ म एकदम कम राख्छु, हामी अलि कम पिरो खाने भएको भएर।
둘이 생기라면 같이 하자 다야. 나의 주변이 내게 넌 항상 I don't give a I don't give a
हजुरहरू धेरै पिरो खानुहुन्छ भने यसमा खुर्सानी पाउडर अलि धेरै राख्न सक्नुहुन्छ।
너의 주변이 내게 난 항상 I don't give a I don't give a.
अनि यो तेल र बेसार चाहिँ अहिले झान्दाखेरि आवश्यकता पर्छ।
너가 어떤 표정에도 절대 평가하지 않아.
सबैभन्दा पहिला म यो सबै चिजलाई राम्रोसँग मिक्स गर्छु।
거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a.
यसरी सबै चिज राम्रोसँग mix भइसकेपछि अब यसलाई झान्नुपर्छ। चुकौनी झान्नको लागि मैले ग्यासमा एउटा प्यान बसाउँछु। प्यान तातिसकेपछि मैले यसमा तेल राख्छु। तेललाई एकैछिन तातिन दिन्छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा मेथी फुराउँदैछु। हजुरहरू पिरो धेरै खानुहुन्छ भने यति बेला सुकेको खुर्सानी पनि फुराउन सक्नुहुन्छ। मेथी राम्रोसँग पाकिसकेपछि मैले यसमा बेसार पनि राख्छु। बेसार राखेपछि म ग्यास बन्द गरिहाल्छु अनि यसलाई झान्नुपर्छ। यसरी चुकौनी झानेपछि यसलाई राम्रोसँग मिक्स गर्छु। अब हाम्रो यो चुकौनी तयार भइसकेको छ।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난 I don't give a.
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।